ल नि तरुल। आमामा जराहरू। अनि अब फाल्ने कुरा चाहिँ हुन्न होइन, यत्रो मिहिनेत परिसकेको छ यत्रोमा चाहिँ त। ओइ भाँच्यो क्या हो। यहाँबाट चाहिँ तरुल ट्याक्क बल्ल खनाइ हुँदैछ मेरो। सो हे गाइस, सबैजनालाई नमस्कार छ। सो अहिले चाहिँ म गोठतिर आएर यस्तो तरकारी बनाउँदैछु होइन। ट्याक्क पारेर घिउ हालिसकेँ होइन। होइन, कति दामी होला त यार घिउ हालेको तरकारी। सो अनि उहाँ चाहिँ बुवाले जोड्दै हुनुहुन्छ होइन आज पनि। सो त्यो पाठा चाहिँ बल्ल बल्ल सकियो हिजो। अनि त्यो पनि अब सिद्धिन सिद्धिन आँटिराख। सो लास्टै गाह्रो हुँदो रहेछ क्या त्यो गोरुलाई सिकाउन चाहिँ सुरु सुरुमा जोड्न होइन। अनि तरकारी चाहिँ म पाको बनाउने सोचिरहेको छु होइन, यो ट्याक्क पारेर 2-3 दिन सुकायो भने चाहिँ दामी हुन्छ कि, चुरुम चुरुम मस्त। सो यही तरकारी बनाउँछु। सो गाइस, अहिले चाहिँ म जङ्गलतिर है ट्याक्क पारेर घाँसको बारी एक बारी काटेर पनि राखिसकेँ। सो अनि खाना खाएर यसो आएको थिएँ माथितिर। सो झन्डै 1 घन्टा लाग्यो यार घाँस काट्न। यस्तो अप्ठ्यारोमा काटिदिएँ कि मैले घाँस होइन। आमा लस्स पारामा यसो हेर्दा त एक बारी पनि नहोला जस्तो थियो, तर रहेछ। बोकेर गोठतिर लग्नुपर्ने छ नि त। होइन, गरुङ्गो घाँस काट्दैछु फेरि। आया मासु आन्ना मोबाइल त राख्नै पर्ने रहेछ। ल ल गाइस, लाग्यो। गोरस खाइदिउँ न ट्याक्क। घाँस काट्ने गोरस खाने। लङ्का र कोरालो बोकेर लाग्यो कि त वनतिर है तरुल खन्नलाई। ठ्याक्कै देखिहाल्यो कि फेरि। अनि त्यसले गर्दाखेरि खनिदिउँ न होइन, के छ र, बाँकी रहेछ भने अब निस्केला, छैन भने अब त्यस्तै हो। अब के बिर्सेँ के बिर्सेँ भनेको त ऐसाले नै बिर्सेछु माछा। यसो फान्नु हुन्थ्यो नि त होइन, तर तरुल सजिलोमा चाहिँ छैन रहेछ यार। माथिबाट हेरेको म कि बिरालै छ होला भनेको त हेर्नु त ढुङ्गा कट्टा। एउटा दुईटा ठुल्ठुला अझ तिनवटा त्यहाँ। यो बा तरुलको रुख चाहिँ यही हो होइन। मान्छेहरू यस्तो गाह्रोमा फलेको, कहाँ यसको जरा? जरा खै। जरा चाहिँ यहाँ रहेछ नि यसको। लाको बारेर कहाँ छ यसको जरा? हेरौँ त। माथि त्यस्तो आका झन्नै गएको यार। छिनो क्या झन्। जरा चाहिँ यसको यहाँ छ, ढुङ्गा यहीँ छ फेरि। के गर्नु त? हेर्नु फेरि ढुङ्गाहरू आला चाहिँ छ कि यिनीहरू। के गरौँ यार, खनौँ कि के गरौँ? गाइस, त्यो अर्कोमा चाहिँ सकिएन होइन, त्यत्रा ढुङ्गा छ त अनि कहाँबाट सकिन्छ? अनि यहाँ चाहिँ फेरि अर्को भेट्टाइराखौँ होइन। सो यो चाहिँ अलिक सानसानै छ के अरे यहाँनिर होइन। सो पातहरू चाहिँ यही हो होइन, तरुलको रुख चाहिँ च्याप्प पारेर खनौँ। अब के कस्तो हुन्छ यहाँ चाहिँ, के कस्तो हुन्छ है। ल गाइस, खन्छु है त म अब च्याप्प पारेर। आमामा जराहरू त्यो कति धेरै हो। ल तरुल जस्तै देख्थेँ त यार। ए तरुल भेटिसक्यो।
देख्न सक्नुहुन्छ गाइस, अहिले चाहिँ यत्रो खनेर भइसक्यो होइन। तरुलको जेलो चाहिँ उहाँ छ। आम्मामा, कति बेला हेर्नु यहाँ कत्रो ढुङ्गा परेको क्या बिचमा। हत्। अरे ठुलो ढुङ्गा पऱ्यो यार। देखो न गाइस, देखो न, देखो न। त्यो धेरै पछि चाहिँ तरुल भेटिसकेको छ गाइसहरू है। आया अत्रा अत्रा ढुङ्गा फाल्यो है, अझै यो फाल्न छ बाँकी। सो बल्ल सुरुवात हुँदैछ होइन यहाँ तरुल। हेर्नुहोस् त अनि आमामा, कम त खनेन मैले। सो यहाँबाट चाहिँ त ओइ भाँच्यो क्या हो। यहाँबाट चाहिँ तरुल ट्याक्क बल्ल खनाइ हुँदैछ मेरो। यहाँ चाहिँ क्वाक्यो कि झन्। सो अझै खन्दैछु होइन। सो हेरौँ कति निस्किन्छ। धोका दियो नि यार तरुलले गाइज, यत्र निस्किन्छ होला भनेको यत्रो निस्केर बसिरह यार। होइन त उहाँ तलदेखि खनेको यस्तो कपडाको हालत यस्तो छ। अनि मा हिम्मै आएर टुङ्गिरहेको अब हेर्नु है फिनिसिङ, यसको यो फिनिसिङ हो कि तरुल बल्ल यत्रो हो कि के भनौँ म अब। ल हेर्नु तरुल, यत्रो तरुल खानको लागि मैले यस्तो गरेर मिहिनेत गर्ने बल्ल यत्रो धोका, म माथि धोका भयो यार, यस्तो हुन्न होइन त। बरै तरुल यत्रो खनेर त यार भरसम्म यार अभागी नै छु कि म, बेकार भइहाल्यो नि यार। छे। जेले हेर्दा त ठुलै होला जस्तो छ त अनि। धोका दियो। तरुल बल्ल यत्रो निस्किला यार तरुल। ठत् हेर्न कसरी खने हो कि। आमामामा, त्यहाँ माटो कति फाल्यो हो। ठत् बेकार भयो नि यार। के भन्नु अब, यो भइहाल्यो नि। त्यत्रो मिहिनेत गरिरहेको थिएँ यार, कस्तो यार, यति यति त खनिरहेको थिएँ त अनि। यत्रो खन्दा पनि भएन यार। के थाहा त मलाई यार, जेल अलि ठुलो हुनुपर्छ होइन, अलि मोटो हुनुपर्छ भन्ने कुरा थाहै थिएन नि त। त्यसको नि थियो नि त, छन त मोटै थियो नि त यार। यत्रो निस्क्यो यार तरुल बल्ल। त्यत्रो कति एक टेक त मैले त्यो माटै फालेँ होला यार। छ्या, त्यस्तो गर्नु भने छपक्क बसेपछि सुतेपछि के खाने यार यो फाल्नु त, यो खानुहुन्छ होइन। यत्रो मिहिनेत गरिसक्यो के फाल्नु के फेरि। होइन त कस्तो दामी छ यार। यस्तै पाँच छवटा भयो भने म खुसी हुन्थेँ क्या यार, जम्मा एउटामा थाप। सो अब चाहिँ धोएर खानुपर्ने हुन्छ होइन, जे जस्तो भयो नि अब फाल्ने कुरा चाहिँ हुन्न होइन। यत्रो मिहिनेत परिसकेको छ यत्रोमा ट्याक्क धोएर यसरी छोडाएर अब यसलाई पकाएर खानु भने के खानु होइन, काँचै खाइदिने। अब कस्तो हुँदो रहेछ त्यस हानिदिउँ न, दामी हुन्छ भन्ने सुनिरहेको थिएँ होइन। हेरौँ, यसरी छोडाउँदैछु म। ल गाइस, खाइदिउँ है त। हो र त, मिहिनेतको फल मिठै हुँदो रहेछ।
काँचै त झन् मिठो हुँदो रहेछ नि यार, कसम। तरुल त काँचै खानुपर्ने रहेछ, कस्तो मिठो हुन्छ यार। है दामी। यस्तो पनि छोड्ने कुरा हुन्न अब। ल हेर्नु त है, कस्तो राम्रो देखिरहेको त अनि। है म त अझै अर्को पनि खानु जानुपर्छ क्या हो। सो ल त गाइस, आजको भिडियो चाहिँ म यति नै गर्दछु। सो thank you अन्तिमसम्म भिडियो हेरेकोमा। सो जे जस्तो भयो नि तपाईँहरूलाई त रमाइलो भयो होला। ओइ के भएको, ल पानी परिरह्यो यार। तपाईँहरूलाई त रमाइलो लागिरह्यो होला होइन, मलाई चाहिँ अलि नरमाइलो लागिरहेछ, किनभने त्यत्रो मिहिनेत गर्दा पनि आएन नि त। अनि त्यो गर्दाखेरि सो आजको भिडियो चाहिँ यति नै गर्दछु। Bye bye guys, take care,